महेन्द्र राज अर्कीज्यूलाई आफ्नो उपाध्यक्ष शारदा कुमारी चौधरीजीलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध। गोबरडिया सब डिभिजन प्रमुख एम प्रसाद गैरेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध। कंवरज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि यसै समूहका सदस्य टोकलाल खनालज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनका लागि
अब आजसम्म हामीले कति यो नदी पारिकालाई थुप्रै समस्या भयो, बारिसमा आउन जान साधन नभएको ठुलो नदीको र पनि फेरि पनि तपाईँले सक्दो प्रयासले यो आफ्नो कला मेहनत परिश्रमबाट हाम्रो जङ्गलमा खेर गइरहेका थाकलहरू अन्य जातहरूबाट जुन साधन तपाईँहरूले बनाउनु भएको छ, यसमा अहिले हाम्रो 15 दिनको छोटो समयमा पनि फेरि पनि तपाईँले केही न केही सिप हासिल गर्नुभएको छ। फेरि पनि हामीले आउने यो साधनपछि तपाईँहरूलाई यो तालिम दोबारा उत्तम र पुरा 1 महिना हुन्छ, 2 महिना हुन्छ, पर्फेक्ट गराउने हिसाबले काम गराउँला भन्ने ठुलो आशा छ।
मन्तव्य राखिदिनु हुनका लागि ढकियाबाट रेखालाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु।
हाम्रो यो ढकी बुनाइमा म्यामले सही तरिकाले सिकाउनु भएको छ। हामीले सही तरिकाले सिक्न पाएका छौँ। हस् त, हजुरलाई धन्यवाद छ।
आफ्नो सानो भनाइ राखिदिनका लागि आजसम्म के कति कुराहरू सिक्नुभयो, आफूले सिकेका बुझेका म्यामले कसरी सिकाउनु भयो, अनि हामीहरूले सामुदायिक भवन समितिले तपाईँहरूको लागि दिएको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, त्यही विषयमा दुईटा कुरा राखिदिनु मृदुला बहिनीलाई भनाइराख्न अनुरोध गर्दछु।
हामी थाकल पात बाँका ब्याग र ब्याग अनि टोपी अनि गमला अनि कमलदानी पनि सिकेको छौँ। अनि सिक्ने क्रममा हामीलाई म्याडमले पनि राम्रोसँग सिकाउनुभयो। हामीप्रति राम्रोसँग म्याडमले झर्को नमानी सिकाउनुभयो। म्याडमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यसै सहभागीबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि सीमा चौधरी बहिनीलाई आफ्नो भनाइहरू राखिदिनका लागि अनुरोध गर्दछु।
हमारी गाउँ ठाउँ में हमारे दुनिया मेहन देना हमारी का की पानी बरत लगे भारी हो गई। हमरे वहाँ पार से आई नहीं सकली। हमारी वहाँ से आईना अप्ठ्यारो हुई वही तौर से हम ही है आईना आगामी कोनो फेर तालिम आई गले से हमारे वहाँ के दुनिया में देवी का ना अनुरोध करती। मैं हमारी प्रशिक्षक मैडम सुशीला मैडम है धन्यवाद कहा। आपको फेर कौनो गुनासो नहीं कही के मदद से हमने सबको तालिम चाह चीज सिखा देली। हम ढेर ढेर धन्यवाद देती। मैं अपन दुई शब्द आए। धन्यवाद।
कार्यक्रममा आफ्ना भनाइहरू राखिदिन हुनका लागि वडा सदस्य टुकमान कंवरजीलाई अनुरोध गर्दछु।
आज 15 दिने तालिम सालझन्डि सामुदायिक वनले ढकिया तथा दुना टपरी बनाउने तालिमको उद्देश्य सहित तपाईहरूलाई जुन सञ्चालन गरेको छ, यसमा केही कमजोरीहरू भएका छन्। आगामी दिनमा सामुदायिक वनले सच्याउनेछ। दुना टपरीको कार्यक्रम दिन सकिएन, त्यो विविध कारणहरू छन्। प्रशिक्षणको अभावका कारणले ती पुरा हुन सकेका छैनन्। आगामी दिनमा त्यसलाई सच्याउनेछ, पुरा गर्नेछ। र जुन कुरा यो समय अलि अनुकूल मिलेन, अलि लामो तालिम दिने भन्ने कुराहरू थियो। सालझन्डि सामुदायिक वनले करिब 1 महिने तालिम दिने भन्ने कुराहरू नै थियो। त्यो बर्सातको समय, खेतीपातीको समय सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि पारीबाट आउने उपभोक्ताहरूलाई ठुलो समस्या आउने जुन समस्या रह्यो, मैले दिनदिनै त्यही बाटो मेरो घरको बाटो भएर आउनुहुन्थ्यो, अटो चढेर त्यत्रो महँगो चाहिँ भाडामा उहाँहरू पारीबाट दिदीबहिनीहरू आउनुभयो, उहाँहरूलाई धन्यवाद छ। यो तालिमलाई पूर्णता दिनुभएको छ। त्यस कारणले गर्दा जुन तपाईँहरूले सिप सिक्नु भएको छ, आज गढा गाउँपालिकाले बजेट विनियोजन गरेर विभिन्न ठाउँहरूमा वार्ड मार्फत अथवा महिला सशक्तिकरणका कार्यक्रमहरू महिला तर्फको शीर्षकको बजेटबाट गढा गाउँपालिकाको उपाध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूको आयोजनामा गढा गाउँपालिकाले विभिन्न ठाउँहरूमा सञ्चालन गर्यो। तर सञ्चालन गर्दै गर्दा कतिको तल्लो तहसम्म वास्तविक पीडित जसलाई यो सशक्तिकरणका कार्यक्रमले उत्थान गर्नुपर्ने हो, त्यो गढा गाउँपालिकाले सञ्चालन गरेको कार्यक्रम कति उपलब्धिपूर्ण छ र यो कार्यक्रम कति उपलब्धिपूर्ण छ, यो कहाँसम्म पुग्यो भन्ने कुरा पछि मूल्याङ्कन हुनेछ। त्यो उपभोक्ताज्यूले आफै त्यसको मूल्याङ्कन गर्नुहुनेछ। हामी तल्लो तहमा उत्पीडित वर्गमा पुग्यौँ कि पुगेनौँ, गढा गाउँपालिकाले आयोजना गरेका विभिन्न सशक्तिकरणका कार्यक्रमहरू तलसम्म यो उत्पीडित वर्ग, दलित, आदिवासी, जनजाति प्राथमिकतीकरण गरेर तलसम्म पुग्यो कि पुगेन भन्ने कुराको मूल्याङ्कन हुनेछ। त्यो मूल्याङ्कन हुन्छ। तैपनि छोटो समयमा संस्थागत रूपमा भए पनि साल झन्डि सामुदायिक वनले जुन तालिम महिलाहरूलाई यस्तो सिपमूलक तालिमहरू आयोजना गरेको छ, साल झन्डि सामुदायिक वनलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अझै योभन्दा उच्च प्रकारका अन्य तालिमहरू, मझौला साना उद्योगहरू, यो गाउँघरमा साना उद्योगहरू पनि सामूहिक रूपमा खोल्न सकिने कुराहरू पनि हुन सक्छ थोरै लगानीमा। त्यसैले त्यस्ता साना उद्योगहरूतर्फ पनि तालिम दिएर त्यो उद्योग साना उद्योगतर्फ चाहिँ सामुदायिक रूपमा परिचालन गर्नका निम्ति त्यस्ता किसिमका गढा गाउँपालिका अथवा यो संस्थाको साझेदारीमा पनि चलाउन सकिने कुराहरू पनि हुन्छन्। ती कुराहरू त्यसैले त्योतर्फ गढा गाउँपालिकाले पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू म उपाध्यक्ष यहाँ उपस्थित भएको कारणले म ती कुरा राख्न खोजेको। अब हाम्रो यो बजेट विनियोजन प्रक्रियामा गढा गाउँपालिका छ। असारको 10 गतेदेखि लगभग हाम्रो गाउँ परिषद त्यहाँ सुरु हुन्छ र त्यति बेला पनि महिला सशक्तिकरणका कार्यक्रमहरूलाई ठोस योजना बनाएर गढा गाउँपालिकाले लन्चिङ गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यही किसिमले हाम्रो यहाँ रहेको वर्ग, यो देउखुरीमा अथवा हाम्रो यो गढा गाउँपालिकाभित्र रहेका आदिवासी, जनजाति, दलित, पिछडा वर्गको जुन शीर्षक छ त्यसलाई ठोस योजना बनाएर परिचालन गर्नुपर्छ। आजसम्म चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि तीतर्फ चाहिँ अलिकति अप्ठ्यारो, अलिकति त्यो खालका योजनाहरूलाई परिचालन गर्न सकिएको छैन। त्यस कारण त्यसमा सुझाव दिँदै म यो कार्यक्रमबाट सिप जति सिक्नु भएको छ, यो सिपलाई तपाईँहरूले व्यवहारमा अहिले सिक्नुभएका चिजहरूलाई हामीले व्यवहारमा ढालेनौँ, तपाईँहरूले हाम्रो सिकाइलाई फेरि निरन्तरता दिएनौँ र त्यत्तिकै घरमा गएर हामीले सिक्यौँ, अब हामीलाई पुग्यो भन्ने हैसियतले हामी बस्यौँ भने यो सिपको कुनै औचित्य रहने छैन। त्यसैले यसलाई निरन्तरता दिनुहुनेछ। सहभागी भएर सिकेका दिदीबहिनीहरूले यसलाई निरन्तरता दिनुहुनेछ भन्ने कुराहरू म तपाईँहरूलाई राख्दै आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।
मन्तव्यकै आफ्नो भनाइहरू राखिदिन हुनका लागि पक्षक सुशीला थारूजीलाई अनुरोध गर्दछु।
अनि यो सिकाउने म चाहिँ दुइटै सिकाउन अलि चाहिँ गाह्रै भयो मलाई भन्नुपर्दा, किनकि कहिले यता बोलाउने कहिले उता, किनकि सबैजना फेरि नयाँ। थाकलको त नयाँ नै हुन्, तर ढकिया चाहिँ घरमा चाहिँ बुनेको हुनुपर्छ, अलि पहिला बुन्थे, तर यसमा यो टिममा चाहिँ बुनेको हुनुहुन्न कि त्यो छेड्न पनि सामान्य आउँथेन क्या उहाँहरूलाई। अब कसरी त्यो ढोरी भन्छन् क्या हाम्रो त्यो तालले, त्यो ढोरी सबलाई प्रत्येकलाई थाल दिनुपर्ने। अनि फेरि यता यो डोरी बनाउनु पर्छ, यो थाकलको पहिला डोरी लामै 5-6 मिटर, त्यो गमला बनाउनलाई 5-6 मिटर, त्यो गमला बनाउनलाई मैले सुरुमा किन त गमला बनाएँ, त्यो निखार आउँछ भनेर, त्यो त्यति त काम लाग्दैन, त्यो फुलसुल राख्ने हो। तर त्यो गमला बनाएपछि उहाँहरूको अब एकैचोटि टोपी भन्दैपछि टोपीमा 14-15 मिटर लाग्छ, हरेस खान्छन् कि 14-15 मिटर ल्याम भन्छन् कि। अनि मैले त्यो चाहिँ सुरुमा त्यो चाहिँ गराएँ। अनि त्यसपछि ब्याग अनि टोपी 15 मिटर लाग्छ, 14-15 मिटर। अनि पालै पालो उहाँहरूलाई सिकाएँ, तर सिकाउने क्रममा उहाँहरूले एकदम राम्रोसँग सिकिदिनु भयो।
तर कस्तो भन्नाले यही सिकेकोलाई उहाँहरूले घरमा नगरेपछि, अभ्यास नगरे म पनि जान्छ। तर उहाँहरूले यतिकैमा पनि घरमा बुनिराखेपछि 4-5वटा ढकिया टोपी, तर उहाँले भन्नुहुन्छ यो कहाँ बिक्री हुन्छ, तर सुरुमा त फिनिसिङ नआएसम्म त किन्नेले पनि किन्दैनन् नि। तर आफ्नो पहिला फिनिसिङ ल्याउने, अब बिग्रेछ भने यताउता बाँड्ने नि त, के दिदीबहिनीहरूलाई दिने, त्यस्तो गर्नु होला हजुरहरू।
मन्तव्यकै क्रममा खानेपानी अध्यक्ष अयोध्या प्रसाद चौधरीजीलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
यो हाम्रो जङ्गलमा प्रशस्त रूपमा यो थाकलका बोटहरू हुन्छन्, यिनी खेर गइरहेको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र यो चिजको पनि यस्तो राम्रो राम्रो सामग्री बन्ने रहेछ भन्ने आज बल्ल मलाई महसुस भयो। यसको बारेमा मलाई पहिले यो यतिको राम्रो राम्रो चिज बन्छ भन्ने थाहा थिएन। अब तर आज आएर यो सदुपयोग भएको देखेर म एकदम खुसी भएको छु। र यस्ता कार्यक्रम अझै पनि यस सभाका अध्यक्षले ल्याउनु हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र यस टोपी तथा ढकिया बुनाई सिक्नुभएका दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यति 15 दिन मात्रै सिकेर यो सिप पुरा हुँदैन। तपाईँहरूले यसलाई निरन्तर रूपमा प्रयास गरिराख्नु होला। यो गरिराख्यो भने तपाईँहरूको यो उसमा निखारता आउँछ र पछि गएर यो व्यावसायिक रूपमा गर्न सकिन्छ भन्ने आशा लिएको छु। यति भन्दै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यसै मन्तव्यकै क्रममा आफ्नो भनाइहरू राखिदिन हुनका लागि बुद्धिजीवी समाजसेवी प्रदीप केसीज्यूलाई अनुरोध गर्दछु।
साल झन्डि सामुदायिक वन कार्य समितिले यो ल्यायो, एकदम सराहनीय छ, यो राम्रो हो। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर महिला दिदीबहिनी, बेरोजगार युवावर्गहरूलाई लक्षित गरी कुनै पनि तालिम, सिपमूलक तालिमहरू लिएर एउटा उद्यमशील व्यावसायिक रूपमा गर्ने एउटा वातावरण सिर्जना, एउटा उदाहरणीय त्यो बनोस् गरोस्। र स्थानीय सरकार हाम्रो गाउँका उपाध्यक्ष हुनुहुन्छ यहाँ, उहाँलाई पनि मैले एउटा के भन्न चाहन्छु, यस सिपलाई एउटा गाउँपालिका तर्फबाट पनि एउटा बेरोजगार युवा महिला दिदीबहिनीहरूलाई एउटा तालिम पश्चात पनि उहाँहरूले सिकेका कुरालाई पनि कुनै निरन्तर दिने एउटा बाटो, एउटा यो तालिम 15 दिन तालिम सिकेर घर गएर बस्ने मात्रै होइन कि यसलाई एउटा सिपमूलक तालिम लिइसकेपछि उद्यमशीलता बनाउन उहाँहरूको पनि अग्र भूमिका रहनेछ। त्यसलाई बजेट छुट्याएर हुन्छ अथवा त्यसलाई नीति कार्यक्रममा ल्याएर हुन्छ अथवा वार्ड वार्डमा कुनै त्यसलाई जिम्मेवारी दिएर हुन्छ, त्यसलाई पनि अलिकति मध्यनजर गर्नुभयो भने यसले अलिकति टेवा पुर्याउँछ, रोजगारमा पनि टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई। त्यस्तै गर्दै यो एउटा उदाहरण हो, गढ गाउँपालिका वार्ड नम्बर 4 भित्र रहेको यो साल झन्डि सामुदायिक वनले एउटा उदाहरण गरेको छ, यसलाई एकदम सराहनीय मान्नुपर्छ, यसलाई राम्रो काम हो। यो एउटा कमसेकम 15 दिने कार्यक्रम आज यो सुरुवात भएको हुनाले अब यो कार्यक्रममा कति बजेट लाग्दा कतिजनाले सिप सिक्न पाउँछ र यो सिप सिकेर कति कार्यान्वयन हुन्छ भन्ने एउटा अनुभव पनि भयो होला यस कार्य समितिलाई। आगामी दिनमा यस कार्यक्रममा निरन्तरता जाओस्, फरक किसिमको फरक ढङ्गबाट पनि नयाँ कार्यक्रम नीतिहरू पनि आओस् र यहाँ उपभोक्ताहरूलाई पनि एउटा सिपमूलक तथा एउटा तालिमहरू पश्चात एउटा रोजगारको एउटा अवसर पनि मिलोस् र यो कार्यक्रम सिक्ने सहभागीले पनि यो सिकेका कुराहरूलाई मनन गरेर यसलाई एउटा निरन्तर दिएर एउटा व्यावसायिक रूपमा अब यसको बजारीकरणको के समस्या छ प्रशिक्षकज्यूले पनि भनिसक्नु भएको छ। यो गर्दै गर्दा हामीले यो सबै लिन्छ भन्नेमा उहाँसँग सम्पर्क गरेर समन्वय गरेर वनको अध्यक्ष समन्वय गरेर पालिका उपाध्यक्ष हुन्छ समन्वय गरेर यसलाई व्यावसायिक हिसाबले पनि लाउनु नै छ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भनाइहरू राखिदिन हुनका लागि समाजसेवी हरिचन्द्र चौधरीजीलाई अनुरोध गर्दछु।
15 दिने तालिमले नै यस टोपी, ब्याग, ढकिया जस्तो चिज राम्रो राम्रो बुनिसकेका छन्। अझै पनि निखारताको लागि सबैले आफ्नो तालिम गरिसकेपछि घर गएर बस्ने होइन कि जुन तालिम गरिसकेपछि आफ्नो मन र आत्माले नै सोचेर अगाडि बढ्नुपर्छ, त्यो नै बल्ल अगाडि बढ्न सकिन्छ। जुन काम लक्ष्य लिएर काम गरिन्छ त्यही नै अगाडि बढ्छ। त्यसैले यसको महत्त्व देख्दा अझ राम्रो हो। गाउँपालिकाका उपाध्यक्ष पनि यही हुनुहुन्छ, अब सामुदायिक वनका अध्यक्ष यो तालिम गराइसकेपछि सबैले समुदाय गरेर अगाडि बढ्ने हुने नै छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मन्तव्यकै क्रममा गोबरडिया सब डिभिजन प्रमुख एम प्रसाद गोइलेज्यूलाई आफ्ना भनाइहरू राखिदिन उहाँको लागि अनुरोध गर्दछु।
आफ्नो कार्यक्रम नै हो। यसमा कार्यक्रममा छनौट गर्दाखेरि वार्षिक साधारण सभामा योजनाहरू बनाएर लगेर पारित गर्नुपर्ने हुन्छ र अध्यक्षज्यूलाई मैले पटक पटक भनेको थिएँ, केवल सामुदायिक वन भनेको वनको सुरक्षा संरक्षण सम्वर्धन मात्र होइन, यसलाई उद्यमशीलतामा पनि लानुपर्छ। अबको समय भनेको यस्तो आइसकेको छ। वनमा हामीले केवल रुखहरू, पुराना रुखहरू मात्रै काट्ने, उपभोक्तालाई वितरण गर्ने र हामी आफ्नो वनको योजना पुरा भयो भनेर बस्ने मात्र अब समय आएको छैन। त्यसैले गर्दा हामीले अलिक फरक सोच राखेर अगाडि बढ्नुपर्ने हुन्छ। सामुदायिक वन भनेको यस्तो संस्था छ, यसले सम्पूर्ण काम गर्न सक्छ। बजेट विनियोजन गरिसकेपछि सामुदायिक वनले गर्नुपर्ने कामहरू अनि यहाँ जनप्रतिनिधिले राम्रोसँग भन्नुभएको छ। विपन्न वर्ग, महिला, दलित, जनजाति, आदिवासीहरूको लागि सामुदायिक वनले के काम गर्नु, त्यसलाई पनि अलिकति फोकस गरेर अब आउने योजनाहरू बनाउनुपर्छ सामुदायिक वनहरूले। र त्यो योजना बनाउँदाखेरि यहाँ स्थानीय गौडा गाउँपालिकाका उपाध्यक्षजी हुनुहुन्छ, उहाँले पनि अब योजनाको तयारीमा रहिरहनु भएको छ। उहाँले पनि यस्ता कार्यक्रमहरूमा आफ्नो पालिकामा निर्धारण गरेर त्यस्तो कार्यक्रमहरू छुट्याएर तपाईँहरूलाई यस्तो तालिमहरू दिनुभयो भने राम्रै हुनेछ जस्तो लाग्छ मलाई, उपलब्धिमूलक हुनेछ। र यस्ता कार्यक्रम तपाईँहरूको लागि जति सिक्नुभयो 15 दिनमा, प्रशिक्षकले जति सिकाउनु भयो, जति सिक्न सक्नुभयो तपाईँहरूले, त्यति कम्प्लिट त सिक्नु भएको छैन, किनभने यो भनेको 15 दिनमा कति नै सिकाइ हुन्छ, तपाईँहरूले धेरै सिक्नु भएको छैन। र यसलाई निखार ल्याउनको लागि अब आइन्दा अब आउने साधारण सभाबाट म यो सामुदायिक वनलाई के भन्छु भने कम्तीमा 3 महिनाको लागि यो कार्यक्रम, यो मात्र होइन थप अरू कार्यक्रमहरू, जस्तो मैले उदाहरण उहाँलाई थुप्रै दिएको थिएँ कि एउटा सिलाइ कटाइ तालिम पनि हुनसक्छ, अर्को कम्प्युटर तालिम पनि हुनसक्छ, अनि अर्को कुरो रेडियो के अरे यो टेलिभिजन मोबाइल भ्रमणको कार्यक्रम पनि हुनसक्छ। जे सामुदायिक वनले आफ्नो विपन्न वर्ग उपभोक्ताहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रम सञ्चालन गर्ने, सहयोग गर्ने, आफ्ना उपभोक्ताहरूलाई अलिकति सिप सिकाएर आत्मनिर्भर बनाउने योजनाहरू अगाडि सार्नुपर्छ। सजिलो छैन, त्यसले गर्दा योजनाहरू पुरा गर्दै जानेछ, सामुदायिक वनले आफ्नो काम पनि गर्दै जानेछ।
आफ्ना भनाइहरू राखिदिन हुनका लागि गापा उपाध्यक्ष शारदा कुमारी चौधरीज्यूलाई अनुरोध गर्दछु।
सालझुन्डी सामुदायिक वनले एउटा सायद लाग्छ मलाई पहिलो प्रथम पटकको यो यस्ता महिला सशक्तिकरणका तालिम राखिएको मलाई महसुस भएको छ। किनभने विगतका दिनहरूमा म पनि यही सामुदायिक वन उपभोक्ताका समितिका उपभोक्ता पनि र निवर्तमान अध्यक्ष पनि भएको हुनाले विगतका अध्यक्षज्यूहरूले, विगतका कार्य समितिहरूले यस्ता किसिमका कार्यक्रम गरिएको थिएन। पहिलो प्राथमिकता हो यो, पहिलो अभ्यास हो मलाई लाग्छ। यहाँले गरेको काम एकदम सराहनीय छ, किनभने स्थानीय सरकारले पनि यस्ता किसिमका कार्यक्रमहरू महिला दिदीबहिनीहरूको लागि, युवाहरूको लागि, अल्पसङ्ख्यक सीमाङ्कृत वर्गहरूको लागि कार्यक्रम त बनाइ नै रहन्छ, बनाएको नै छ। विगत 2074 सालदेखि जनप्रतिनिधि भइसकेपछि यस्ता किसिमका कार्यक्रमहरू धेरै चलायो पालिकाले, स्थानीय सरकारले, तर स्थानीय सरकारले उपलब्धि हासिल गर्न सकेको छैन अहिलेसम्म। मलाई के लाग्छ भने तपाईँहरूले यसरी अहिले नदी पारीका दिदीबहिनीहरू आउनु भएको छ, नदी तरेर आउनु भएको छ, यहाँहरूसँग असाध्यै चुनौती छ। खोला आउँछ, नदी आउँछ, अहिले यो सिजन पनि अहिले कतिखेर पानी पर्छ के हुन्छ थाहा छैन, तर पनि यहाँहरूले आफ्नो सिपको लागि, आफ्नो क्षमताका लागि यसरी आउनु भएको छ। यहाँहरूले पनि हौसलाका साथ, यहाँहरूको हौसला देखेर पनि म खुसी छु। म के भन्न चाहन्छु भने हामीले जब सरकारले अथवा कुनै सामुदायिक वन अथवा कुनै संस्थाले यस्ता किसिमका तालिमहरू दिइसकेपछि तपाईँहरूले पनि कसरत गर्नुपर्छ। तपाईँहरूले यहाँ
आउने सिक्ने, त्यसपछि घर गएर बिट सिटिने। स्थानीय सरकारले त के पनि गरेछ भनेपछि तपाईँहरूलाई सिप पनि दिने, साथसाथै उपकरण औजार पनि हस्तान्तरण गर्ने, अनि खाजा भत्ता कहीँ न कतैबाट स्थानीय सरकारले तपाईँहरूको पैसा तपाईँहरूमा खर्च गरिरहेको छ कि नगरेको होइन, गरिराखेको छ। किनभने पालिकामा बजेट सीमित हुन्छ, माग असीमित हुन्छ। अध्यक्षको वाडाध्यक्षहरूको एउटा वाडा हुन्छ भने उपाध्यक्ष र अध्यक्षको 8वटा वाडा हेर्नुपर्छ। गरौँ गाउँपालिकामा 8वटा वाडा छ। त्यही भएर सम्बन्धित लक्षित ठाउँमा जुन वर्गले पाउने हो त्यो वर्गमा चाहिँ स्थानीय सरकारले पुग्न सकेको छैन। तर आज यो सालझुन्डी सामुदायिक वनले जुन किसिमको यो कार्यक्रम चालेको छ, यो चाहिँ एकदम पाउनुपर्ने जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँकै माझ यो कार्यक्रम राखिएको छ, मलाई महसुस भएको छ। यो हाम्रो स्थानीय स्रोत साधन, यो स्रोत साधन जुन कुहिएर जलेर नष्ट भएर जाने यस्ता राम्रा सजावटका सामग्रीहरू बन्ने, यसमा दक्षता र तपाईँहरूको सिपको कारणले तपाईँहरूले यसरी बनाउनु भएको छ। घरमा गएर तपाईँहरूले मोबाइल खेलेर बस्नुभन्दा तपाईँहरूसँग फुर्सद हुने बित्तिकै तपाईँहरूसँग यो स्रोत साधन फ्रीमा पाइन्छ। जङ्गलमा तपाईँहरूको मेहनत चाहिन्छ, तपाईँहरूको जाँगर चाहिन्छ। आफ्नो जाँगर लगाएर घरमा लाग्नु बसेको बेलामा तपाईँहरू डोरी बनाउनु। प्रशिक्षक, तपाईँको प्रशिक्षक पनि सुरुमा हात बसाल्ने बेला उहाँ पनि हात बसाल्ने बेला यस्तै डोरी त बस्नु भयो होला, यो ढकिया बनाउने बेला यस्तै छेद्न त समात्नु भयो होला नि त। तर उहाँसँग भ्याइन भ्याइ उहाँसँग समय छैन। उहाँले किन दुईटा तालिम एकैचोटि चलाउनु भयो? 30-30 जनालाई एकैसँगै तालिम चलाउनु उहाँको चान्चुने विषय होइन। 30 जनालाई दुई खालको एउटै खालको तालिम भए त्यस्तो समस्या हुने थिएन। यता ढकियाकोले बनाउँछ भने म्याला आउनु भन्छ भने उता थाकलको सजावट बनाउनु, सामग्री बनाउनु उता बनाउनु हुन्छ होला, तपाईँहरू बनाउनु भयो होला। तर पनि उहाँले यसरी आफ्नै उपभोक्ताहरूलाई, आफ्नै सामुदायिक दिदीबहिनीहरूलाई यसरी मेहनत गरेर सिकाउनु भएको छ। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा जुन सामुदायिक वनका नीति र प्रावधान जुन कार्यविधिले दिएका कुल बजेटको 50% भौतिक पूर्वाधार र सशक्तिकरण, सिपमूलक, आयमूलक यस्ता किसिमका कार्यक्रमहरूमा खर्च गर्न सकिन्छ भने स्थानीय सरकारको बजेट पनि महिला लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रमलाई साझेदारी गर्न सक्ने प्रावधानहरू छ, गरिराखेको पनि छ स्थानीय सरकारले।
यसै मन्तव्यकै क्रममा डिभिजनल वन अधिकृत महेन्द्र वाग्लेज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
यो सामुदायिक वनले आयोजना गरेको यो कार्यक्रम असाध्यै प्रशिक्षकको कुरा पनि सुनियो, सहभागीहरूको पनि कुरा सुनियो, यहाँका बुद्धिजीवीहरूको पनि कुरा सुनियो, जनप्रतिनिधिज्यूहरूको पनि कुरा सुनियो। भन्दा यो कार्यक्रम असाध्यै राम्रो र अलिकति हाम्रो सहभागीको तर्फबाट समय अलिकति कम भयो र यसलाई अलि लामो समय सञ्चालन गर्न पाएको भए यो अलि बढी सिकिन्थ्यो कि भन्ने उहाँको कुरो रह्यो। र प्रशिक्षकबाट यस्तो महत्त्वपूर्ण कुरा आयो कि उहाँ जो सहभागी हुनुहुन्छ उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ यो कसैले पनि नबनाएको मध्येबाट पर्नुभएछ भनेपछि एकदमै चाहिँ त्यो उहाँले मेहनतका साथ तपाईँहरू सहभागीहरूलाई यतिको चाहिँ सिप चाहिँ तपाईँहरूको चाहिँ निखारता आउने गरेर तपाईँलाई सिकाउनु भएको छ। भनेपछि एकदम रिक्रुट मान्छेहरूलाई चाहिँ तालिम दिएर यो अवस्थामा तपाईँलाई ल्याउनु भनेको उहाँको एकदम चाहिँ यो प्रशिक्षण शैली, उहाँको भएको ज्ञान, सिप, क्षमता एकदम पूर्ण छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र वास्तवमा यहाँ सबैको भनाइ अनुसार यो थाकल अथवा यो ढकिया बुन्ने यो चिजहरू हाम्रो खेर जाने चिजहरूलाई हामीले सदुपयोग गरेर यस्ता चिजहरू बनायौँ है। यो वास्तवमा मैले पनि यो चिजहरू बन्छ भन्ने कुरा त मैले सुनेको थिएँ, तर प्रत्यक्ष रूपमा मैले चाहिँ हेर्न पाएको थिइनँ। यो थाकलबाट यस्तो ब्यागहरू, यो टोपीहरू, यस्ता चिजहरू बनाइन्छ। त्यो ढकियाहरू पनि मैले बुनेको चाहिँ आफैले देखेको थिइनँ, बजारमा त देखेको थिएँ, तर यी चिजहरू थाकलबाट बन्छ भन्ने कुरा मैले चाहिँ सुनेको थिएँ, तर चाहिँ देख्न पाएको थिइनँ।
यो देख्न पाउँदा म पनि असाध्यै खुसी छु। हाम्रो वन ऐन 2076 ले के भन्छ भने सामुदायिक वनले आम्दानी गरेको रकम मध्येबाट कम्तीमा 25% हामीले चाहिँ आफ्नो वन विकासमा खर्च गर्नुपर्ने भन्छ र प्रदेश ऐनले कम्तीमा 40% खर्च गर्नुपर्छ भन्छ र बाँकी रहेको पैसालाई हामीले चाहिँ 100 मानेर 25% रकम हामीले कहाँ खर्च, के अरे 50% रकम हामीले कहाँ खर्च गर्नुपर्छ भने गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्छ, अनि महिलाहरूको सशक्तिकरणमा खर्च गर्नुपर्छ र उद्यम विकासमा खर्च गर्नुपर्छ भनेर भनेको छ। भनेपछि यो उद्यम विकास पनि हो, महिलाहरूको सशक्तिकरण पनि हो। अब हाम्रो वडा सदस्यज्यूले भने जस्तै लक्षित वर्गलाई यदि साँच्चै तपाईँले सिलेक्सन गरेर उहाँलाई तालिम दिनुभएको हो भने यो गरिबी न्यूनीकरण पनि हो। भनेपछि एउटै कार्यक्रमबाट तपाईँहरू सहभागीहरूले यो सामुदायिक वनको 50% त्यो वन संरक्षणमा खर्च गरेर बाँकी रहेको 50% रकम खर्च गर्न मिल्ने गरेर तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। भनेपछि यो कार्यक्रम आफैमा एकदमै महत्त्वपूर्ण छ, किनकि हाम्रै आफ्नै चाहिँ यो उद्योगको लागि चाहिने स्रोतहरू हामीले चाहिँ परिचालन गरेका छौँ, हाम्रै उपभोक्ताहरूलाई हामीले चाहिँ दक्ष बनाएका छौँ, सिपमूलक बनाएका छौँ र एउटा व्यवसायीकरण गर्नको लागि एउटा इँटा हामीले थपेका छौँ। हाम्रो वन ऐन यस्तो ऐन छ हेर्नुहोस् कि सामुदायिक वनहरूमा जुन वन पैदावारहरू बिक्री गरेर आएको आम्दानीबाट यसले चाहिँ नेपालमा अहिले चाहिँ विद्यमान रहेका 25वटा मन्त्रालय मध्ये 23वटा मन्त्रालयको काम गर्छ। दुईटा मन्त्रालय, एउटा गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको काम चाहिँ यसले गर्न सक्दैन सामुदायिक वनले। अरू सबै उद्योग मन्त्रालयको काम यसैले गरेको छ, शिक्षा मन्त्रालयको काम यसैले गरेको छ, खानेपानी मन्त्रालयको यसैले गरेको छ, कृषिको यसैले गरेको छ। अब यो सबै अन्य मन्त्रालयहरूको कामहरू यो मन्त्रालयको सामुदायिक वनको माध्यमबाट सञ्चालन भएका छन्। बाटो बिग्रियो, ग्राभल हाल्न मिले पाएकै छ। विद्युतको एउटा पोल ढल्यो, ल पोल यहाँ जडानी गर्न खडा गर्न पर्यो अथवा चाहिँ कुनै ठाउँमा विद्युतीकरण गर्न पर्यो, सामुदायिक वनबाट गर्न मिलेको छ। कतिपय ठाउँहरूमा, दुर्गम ठाउँहरूमा शिक्षकहरूलाई हामीले राखेर हाम्रै चाहिँ केटाकेटीहरूलाई पढाउनको लागि चाहिँ शिक्षा मन्त्रालयको कामहरू गरेका छौँ, सिँचाइको कुलोहरू बनाएका छौँ है। यसरी विभिन्न मन्त्रालयका कामहरूलाई हाम्रो सामुदायिक वनको माध्यमबाट हामीले सञ्चालन गर्न सकेका छौँ। र अघि मैले भने त्यो तिनवटा काम, गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास बाहेक बाँकी रहेको पैसालाई हाम्रो ऐनमै लेखिएको कुरा स्थानीय तहसँग सामुदायिक वनहरूले समन्वय गरेर विकास निर्माण खर्च गर्न सक्नेछ भनेर भनेको छ, सामाजिक विकासमा खर्च गर्ने। त्यस कारणले म जनप्रतिनिधिहरू पनि यहीँ भएको मौकामा मैले के भन्न चाहन्छु भने स्थानीय आफू हाम्रो पालिका अन्तर्गत, हाम्रो वडा अन्तर्गत रहेका सामुदायिक वनहरूको कार्ययोजना बमोजिम काम भएको छै छैन, कति आम्दानी भएछ, अडिट भएको छै छैन र त्यो पैसा कहाँ कहाँ कसरी कसरी खर्च भएको छ भनेर अनुगमन गर्ने, हेर्ने अधिकार हाम्रो चाहिँ स्थानीय तहलाई दिएको छ। त्यस कारणले अब हामी चाहिँ यो खालि वन कार्यालय र सामुदायिक वनको मात्रै विषय भएन, यो अरूको पनि चासोको विषय भयो। त्यस कारणले हामीले आफ्ना गतिविधिहरू, कार्यक्रमहरू सञ्चालन गर्दाखेरि पारदर्शी ढङ्गले कुनै हुजुरबाजुर नपर्ने हिसाबले कानुनी प्रक्रियाहरू सबै पुर्याएर कामहरू गरौँ। त्यसपछि हाम्रो सामुदायिक वनको उद्देश्य पनि पुरा हुन्छ, स्थानीय तह हाम्रो बिचमा पनि एउटा समन्वयको काम चाहिँ हुन्छ र स्थानीय तहबाट पनि पाउनुपर्ने सेवा सहयोगहरू हामीले पाउँछौँ। किन भन्दा भोलि स्थानीय तहबाट पनि हाम्रो सामुदायिक वनभित्र भएका खोला खोल्सीहरूमा कहीँ कटान भएर जाली हाल्नुपर्ने अवस्था होला, पालिकालाई भनेर हामीले चाहिँ जाली लिएर आएर हाम्रै खोलामा भएका ढुङ्गाहरूलाई प्रयोग गरेर हामीले चाहिँ वनको संरक्षण गर्न सक्छौँ। र त्यस्तै गरेर हाम्रै उपभोक्तालाई केही यही तालिमको लागि पनि हामीसँग भएको बजेट अपुग भयो भने स्थानीय पालिकाहरूसँग, वडा कार्यालयहरूसँग समन्वय गरेर ल तपाईँले अलिकति बजेट थपिदिनु पर्यो, हामीले यति बजेट राख्छौँ र यो कार्यक्रम सञ्चालन गरौँ भनेर हामीले चाहिँ भन्न सक्यौँ। र यसरी स्थानीय पालिका र चाहिँ सामुदायिक वन मिलेर हामीले चाहिँ समाजको चाहिँ रूपान्तरण गर्नको लागि विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्छौँ। त्यसको लागि यो सालझुन्डी सामुदायिक वन अग्रणी स्थानमा रहेको छ। त्यसको लागि म यो समितिलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र डिभिजन वन कार्यालयको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
वन जोगाउ सालझुन्डी सामुदायिक वन उपभोक्ता समूह गढगापा 4 देउखुरी दाङ प्रमाणपत्र। यस सालझुन्डी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित महिला सशक्तिकरण तथा उद्यम विकास तालिम अन्तर्गत मिति 2082 2/6 गतेदेखि 2082 2/29 21 गतेसम्म सञ्चालन गरिएको 15 दिने ढकिया तथा थाकलको ब्याग बुनाई र दुना टपरी बनाउने तालिम सहभागी भई सफलतापूर्वक सम्पन्न गर्नुभएको तपाई श्री लाली कुमारलाई यो प्रमाण पत्र प्रदान गरिदिनु दिएको छ। प्रशिक्षक सुशीला चौधरी, श्री विशिष्ट अतिथि श्री शारदा कुमारी चौधरी, प्रमुख अतिथि महेन्द्र राज वाग्ले, अध्यक्ष श्री राम लक्ष्मण। प्रमाणपत्र लिइदिनुका लागि लाली कुमारलाई अगाडि आउन अनुरोध गर्दछु। वितरण गरिदिनुका लागि प्रमुख अतिथि र विशिष्ट अतिथिलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ, बधाई छ।
पढ्दै कमाउँदै हो नानी, पढ्दै कमाउँदै हो, पढ्दै कमाउँदै हो।
आफ्नो प्रमाणपत्र लिइदिनको लागि अल्पा माझीलाई अगाडि आउन अनुरोध गर्दछु। आफ्नो प्रमाणपत्र लिइदिनको लागि सरस्वती चौधरी अगाडि आउनु। झुम्की कुमार थाकल पातबाट उत्कृष्ट हुनुभएका प्रतिमा चौधरीले आफ्नो पुरस्कार अगाडि आएर लिइदिनु हुनका लागि अनुरोध गर्दछु। प्रमुख अतिथि र सभाध्यक्षबाट। ढकियाबाट हुनुहुन्छ कमली चौधरी आफ्नो पुरस्कार अगाडि आएर लिइदिनु अनुरोध गर्दछु। आफ्नो मायाको चिन्ह के अरे उहाँबाट हो नि वितरण। सभाध्यक्ष राम लक्ष्मणजीबाट प्रमुख अतिथि उपाध्यक्ष शारदा चौधरीले सब डिभिजन वन कार्यालयबाट आफ्नो मायाको चिन्ह लिइदिनुको लागि एम प्रसाद गैरेज्यूलाई करण तथा उद्यम विकास तालिम अन्तर्गत 15 दिने तालिममा उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनीहरूमा र उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद छ। सभाका अध्यक्ष राम लक्ष्मण शाहलाई कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद सचिवजीलाई। यो क्यापको कुरा तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू कति देख्नु भएको छ? तपाईँहरू पोखरा जानुहोस्, पोखरा लेक साइडमा जानुहोस्, फेवातालतिर जानुहोस्, यस्तो क्याप लगाएका विदेशीहरू कुहिरेहरूलाई देख्नु भएको छ, देख्नु भएको छैन तपाईँहरूले? कहिलेकाहीँ गएका, अब त्यो पढ्ने विद्यार्थीहरू भर्खर नगएका हुन सक्छन्, कहिलेकाहीँ कुनै कामले गएका सबै हामी देख्छौँ। म त्यसमा पनि हामी भ्रमणमा गएको बेला यो देख्छौँ। यो चिज तपाईँ जानुहोस्, पोखरा र काठमाडौँमा बिक्छ, बुटवलहरूमा बिक्छ, नेपालगञ्जमा पनि यस्तो बिक्छ। यो सामान क्यापहरू लगाएर उनले बढी मूल्य दिन्छन्, पैसा उनीहरूलाई पैसाको कमी हुँदैन। उनले यहाँ 200मा बिक्छ भने उहाँ 1000 रुपियाँमा बिक्छ, 1200मा बिक्छ। त्यस कारणले तपाईँहरूले यो हाम्रो बिक्दैन कि भन्ने कुरा नगर्नुहोस्। के अरे म्याडमले एकदम असाध्यै मिहिनेत गर्नुभएको छ। म 15को 15 दिन, 2 दिन मात्र बाहिर गए पनि, बिहान गए पनि साँझ आउँथ्यो, तपाईँहरू देख्नुहुन्थ्यो। मैले देखिरहेको छु, उहाँले सबैको हात समाती समाती सिकाउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आज यसरी भएको हुनाले पत्रकार भाइहरूलाई यहाँ आउनुभएको छ, यो टिभी के अरे सिरापत्र अनलाइनका भाइहरूलाई सबैलाई धन्यवाद दिँदै यहाँ हाम्रो निम्तोलाई स्वीकार गरी आइदिनु भएको डिभिजन, सब डिभिजन, गाउँपालिका उपाध्यक्ष लगायत सम्पूर्णलाई धन्यवाद दिँदै र के अरे यो कार्यक्रम चाहिँ यहीँ समापन गर्न